कान्छी, किन मेरो कपडा जति जम्मै झोलामा राखेकी?
ए, तपाईँको लुगा यो माथि कोठामा लगेर राखिदिन थालेको, मेरो बहिनी आउँदैछ कि भोलि, अनि त्यही भएर उसको सुत्ने कोठा रेडी गरिदिन थालेँ।
म कहाँ सुत्ने त?
कस्तो कहाँ सुत्ने भन्नुभएको? माथि सुत्ने नि।
मेरो घुँडा दुख्छ, तल माथि गर्न सक्दिनँ। बहिनीलाई माथि सुताएर मलाई यहाँ सुत्न दिए हुन्न?
कस्तो कुरा गर्नुभएको? म विदेशदेखिबाट आएको बहिनी त्यस्तो चिसो ठाउँमा बसेको, त्यस्तो गर्मीमा कहाँ सुत्न सक्छ त नि? त्यही पनि दिनभरि डुलेर आउनु चाहिँ सक्ने, त्यति माथि तल गर्न नसक्ने हो र?
डुल्न गएको होइन, सातचोटिसम्म भने तिमीहरूले टेरेनौ, दबाई लिन गएको।
सकेसम्म आफ्नो काम त आफै गरेको राम्रो होइन र आमा, अरूको भर पर्नुभन्दा त।
आज त झन् माथि जानै सक्दिनँ, झन् घुँडा दुखे।
माथि उक्लिन नसकेदेखि त्यहीँ हलमै सुत्नु नि त।
यो हलमा त ओछ्यानै छैन, म कहाँ सुत्ने त?
छ्या आमा, मेरो मान्छे कोही आउने भनेपछि त जहिले पनि यस्तै गर्नुपर्छ।
बाबु, किन तिमी केही नबोल्ने?
किन बोलाउनु भएको आमा?
एउटा कुरो सोधौँ तिमीहरूलाई,
के कुरा सोध्ने हो छिटो सोध्नु न, मलाई बाबु पठाउनु ढिला भइसक्यो।
यो घर कसले बनाएको?
बुवाले बनाउनु भएको आमा।
जसले बनाए नि के भयो त, अब यो घर मेरो हो क्यारे?
कसले भन्यो तेरो घर भनेर? मेरो बुढाले रगत पसिना गरेर जोडेका पैसाले बनाएको घर हो, मेरो नाममा छ।
अनि के भयो त आमा, जसको नाममा भयो नि घर?
केही भएको छैन अरू त। तिमीहरूलाई बस्न मन छ भने महिनाको 10,000 द्याओ, बस, नत्र भने जाऊ निस्केर।
होइन कस्तो आमा हो तपाईँको, आफ्नै सन्तानलाई पनि आफ्नै घरमा बसेर पनि भाडा माग्ने।
त्यही त भनेको।
तिमीहरू कस्तो सन्तान, आफ्नै घरमा आफ्नै आमाको बास उठाउने।
अनि मैले के चाहिँ भनेको र, घरबाट निकालेको होइन क्यारे? मेरो बहिनी आउन्जेलसम्म 2-4 दिन माथि सुत्नु भनेको हो मैले, के नराम्रो भनिर?
तिमीहरूलाई कस्तो लाग्छ? ठिक लागे बस, नत्र जा।
अहिले नै निस्किने यो घरबाट, लुगा प्याक गर्न हिँड्नु। छिटो छिटो गर्नु है, आफ्नो सामान रेडी गर्नु। भाडा तिर्न परेपछि त यहाँ किन बस्ने नि, जति पनि पाइहाल्छ नि। अन्त
जाने र काली, समाजले के भन्ला आमालाई एक्लै छोडेर जाँदाखेरि?
केही पनि भन्दैन समाजले, झन् राम्रो गरेछ भन्छन्। आफ्नो सन्तानलाई पनि भाडा माग्ने आमालाई त ठिक्क गरेछन् भन्छन्, केही पनि भन्दैन।
आमा हुन् मेरी, यो उमेरमा छोडेर कसरी जानु काली? तिमीले भनेको मैले हरेक कुरा मानेको छु। प्लिज मैले भनेको एउटा कुरा मान। आमाले जसरी भन्नुहुन्छ त्यसरी नै बसौँ न यो घरमा।
त्यसो भएदेखि आजबाट तपाईँको आमासँगको सम्बन्ध भनेको घरपेटीको मात्रै हुन्छ, हुन्छ?
हुन्छ।
ल त्यसो भएदेखि हामी कहाँ पकाएर खाने हो? अब घरबेटीसँगै भान्सा त चल्दैन होला, कोठामा बस्ने मान्छेको पनि कहाँ बस्ने हो ठाउँ देखाइदिनु। सोध्नु है आफ्नो आमालाई कहाँ पकाएर खाने भनेर। मैले सोधेको केही पनि बोल्नु भएन।
हुन्छ, म सोध्छु नि त। आमा, बुहारीले सोधेकी रहेछ कहाँ पकाएर खाने भनेर, के नि बोल्नु भएन छ? भनिदिनु भयो भने त सजिलो हुन्थ्यो कहाँ पकाएर खाने भनेर। काली, मैले नि सोधेको केही पनि भन्नु भएन, चुप्प लाएर बस्नुभयो।
भाडा चाहिएको होला नि त एडभान्समा।
खै हो कि, लगेर देऊ न त, के भन्नुहुन्छ।
ल ल लिनु, यहाँ 10,000 रुपियाँ छ, एडभान्समा भाडा दिएको छु। भन्नु अब कहाँ पकाएर खाने हो? होइन कि भनिदिनु पर्यो कि यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर बोल्दै नबोलेपछि हुन्छ भनेको।
आमा, यो त अलि अति नै भएन र? कि बस भन्नु कि जा भन्नु? यो भाडा समात्नु नहुने।
मलाई पैसा चाहिँदैन,
अनि चाहिएको चाहिँ के हो त्यो भनिदिनु पर्यो नि त।
साथ र माया चाहिएको मलाई, तिमीहरूको साथ माया चाहिएको हो बाबु। म आमा हो तिमीहरूको, म घरबेटी होइन। मलाई पनि थाहा छ पाहुनालाई के गर्नुपर्छ भन्ने, मलाई पनि थाहा छ। म बुढी आमालाई अपमान गरेर पाहुनालाई सत्कार गरेर राम्रो हुन्छ त? म त तिमीहरूको आँखा खुलोस् भनेर भनेको मैले, गल्तीको मौसम होस् भनेर। तर तिमीहरूले याद गर, मेरो ठाउँमा तिमीहरू पनि पुग्छौ, तिमीहरूको सन्तानले पनि राम्रो गरे हुन्थ्यो भन्ने तिमीहरूको मनमा होला। मलाई पनि त त्यही हो नि, मेरो मनमा पनि त्यही छ।
माफ गरिदिनु आमा, हामीबाट ठुलो गल्ती भयो। पाहुनाको सत्कार गर्ने भनेर हजुरको मन दुखायौँ। गल्ती हाम्रै हो, अबदेखि कहिल्यै यस्तो हुँदैन, माफ गरिदिनु।
हो आमा, मेरो कारणले गर्दाखेरि नै हो उहाँले यस्तो नराम्रो व्यवहार गर्नुभएको। अबदेखिबाट कहिले यस्तो हुँदैन आमा, मलाई माफ गरिदिनु। हजुरको चित्त म कहिले पनि दुखाउँदिनँ अब।
पर्दैन मसित माफी माग्न, मेरै सन्तान त हो नि तिमीहरू।